आदरणीय दर्शकवृन्द नमस्कार। सनराइज खबरमा यहाँहरूलाई स्वागत छ। म हुँ विनोद न्यौपाने। आज हामी नेपाल प्रहरी अस्पतालमा आएका छौँ। कोभिडको यो महामारीमा हामीले के कस्ता व्यक्तिगत क्रियाकलापहरू गर्ने भन्दा पनि विशेष गरेर कस्ता प्रकारका खानेकुराहरूमा ध्यान दिने अथवा कस्ता कस्ता डाइटहरू खाने ताकि हामीले कोभिडलाई परास्त गर्न सकौँ, यही विषयमा जानकारी लिनको लागि हामीसँग आज हुनुहुन्छ पोषण विशेषज्ञ डीएसपी भूपाल बानिया। भूपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
म प्रश्नलाई सिधै म विषयवस्तुमा प्रवेश गरेँ है त। कोभिड के हो र यसको अहिले के अवस्था छ र नेपालमा भोलिका दिनहरूमा नेपालले के कस्ता अवस्थाहरू भोग्नु पर्ला?
अब कोरोना चाहिँ एउटा भाइरल डिजिज हो। अब तपाईँको प्रश्नको उत्तर चाहिँ अब धेरै अब डिटेलमा म गइनँ। यसमा चाहिँ के छ भने अब अहिले कोरोना लागिसकेपछि अहिलेको कन्डिसनमा नेपालको कन्टेस्टमा विभिन्न चरणका विभिन्न विषयका खानपिनको विषयमा र विभिन्न चाहिँ अब इम्युनिटी बुस्टरदेखि ल्याएर विभिन्न औषधिजन्य कुराहरूको चाहिँ खाने नखाने भन्ने विषयमा चाहिँ अलिकति गौण छलफलमा म जान्छु। र चाहिँ के कुरा आएको छ भने विभिन्न हामी चाहिँ विभिन्न मिडियामा सोसल मिडियाहरूमा चाहिँ यो कुरा खाँदा मलाई राम्रो भयो, यो कुरा चाहिँ खाँदा चाहिँ यस बेठिक भयो र यो कुरा खाँदाखेरि चाहिँ मेरो कोरोना राम्रो भयो भन्ने विभिन्न चरणका विभिन्न विभिन्न व्यक्तिले गरेका कुराहरू आउँछन्। र यो कुरालाई हामीले चाहिँ के बुझ्न जरुरी छ भने कोरोना रोग लागेको बेलामा खानपिन चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। एक नम्बर कुरामा चाहिँ आत्मबलको कुरा हुन्छ, दोस्रो नम्बरमा चाहिँ खानपिन र खानपिनमा के के कुरा खाने, कस्तो कुरा खाने, के कुरा खाँदा बेफाइदा हुन्छ र के कुरा खाँदा फाइदा हुन्छ भन्ने कुरामा हामी चाहिँ आजको यो टपिक्समा चाहिँ हैन छलफल गर्छौँ। र चाहिँ यसरी जाँदा चाहिँ अब यसलाई अलिकति गर्नु।
हजुर त पोषण विशेषज्ञ है।
हजुर
सर, अहिलेको अवस्थामा हामीले इम्युन पावरदेखि लिएर आफ्नो शरीर तन्दुरुस्त बलियो राख्नको लागि चाहिँ हामीले के कस्ता डाइटहरू दैनिक खानामा हामीले प्रयोग गर्ने, यो चाहिँ सानोभन्दा साना अथवा नर्मल व्यक्तिहरूले पनि बुझ्ने भाषामा प्रश्न पारिदिनुहोस् न।
अब हामीले चाहिँ कुरा गर्नुपर्दा पहिला सुरु वैज्ञानिक कुरा गर्नुपर्छ हैन। अब विभिन्न चरणमा विभिन्न कुराहरू अब अहिले चाहिँ तपाईँले देख्नुहुन्छ एउटा खुट्टा किन्न जानु पर्यो भने एउटा खसीको खुट्टा चाहिँ सामान्यतया 2 महिना लाइन छ भनेर पनि सुन्छौँ हामी हैन। कुरिल्लो सामान्य सस्तोमा पाइने कुरिल्लोको भाउ चाहिँ आकाशिएको छ एउटा सानो कुरा हामी गर्दाखेरि। र यो कुरा किन यस्तो भएको छ भने हामी हल्लाको पछि धेरै लागिरहेछौँ हैन। त्यस कारणले गर्दाखेरि अब जहिले पनि हामी चाहिँ वैज्ञानिक तथ्य के हो, वैज्ञानिक कुरा के हो भन्ने कुरामा लाग्नुपर्छ। र वैज्ञानिक कुरालाई हामीले समेट्नु पर्दाखेरि नम्बर 1 कुरा के छ भने कोरोना सुरु भयो वुहानबाट, चाइनाबाट, र त्यहाँ कोरोना लागिसकेपछि वुहानका जनताहरूले के के गरे त, कस्तो कुरा खानेकुराहरू खाए, कस्ता कुराले उनीहरूलाई ठिक मद्दत गर्यो कोरोनासँग लड्नको लागि भनेर European Society for Parenteral and Enteral न्युट्रिसनले चाहिँ एउटा युरोपियन जर्नलमा चाहिँ कुराहरू उल्लेख गरेर त्यहाँको चाहिँ वुहानको चाहिँ एक्सपिरियन्सलाई चाहिँ छापेको छ। त्यो वैज्ञानिक तथ्यलाई चाहिँ आधार बनाएर हामीले हेर्नुपर्दा त्यसमा चाहिँ के भनिएको छ भने त्यहाँको जनताहरूले चाहिँ खानेकुरामा vitamin A, zinc, vitamin D, vitamin C र प्रोटिन भएका खानेकुराहरू खाँदाखेरि चाहिँ उनीहरूलाई धेरै फाइदा भएको कुराहरू उनीहरूले चाहिँ त्यो जर्नलमा प्रकाशित गरेका छन्। अब प्रश्न आउँछ भिटामिन सी केसमा पाइन्छ, भिटामिन डी केसमा पाइन्छ, प्रोटिन प्रशस्त मात्रामा र प्रोटिन चाहिँ केसमा पाइन्छ, त्यसपछि भिटामिन ए केसमा पाइन्छ, त्यसपछि मिनरल्स जिङ्क लगायत यस्ता कुराहरू केसमा पाइन्छ भन्ने कुराहरू चाहिँ एकदम सरल भाषामा भन्नुपर्दा प्रोटिन युक्त खानेकुराहरू चाहिँ जनरली हामी चाहिँ यदि हामी चाहिँ भेजिटेरियन छौँ भने गेडागुडी, टोफु, पनिर दुधबाट पाइन्छ। यदि हामी चाहिँ नन भेज छौँ भने हामीले चाहिँ त्यो पाउने भनेको चाहिँ माछा मासु, अन्डा यिनै नै हुन्। र खानाको कुरो गर्दाखेरि प्रोटिनलाई चाहिँ कसरी खाने, के खाने भन्ने कुराहरू गर्नुपर्दा नम्बर एक कुरा, अहिले जति पनि हाम्रो यहाँ भर्ना भएका बिरामीहरू छन् यिनीहरूको चाहिँ टोटल प्रोटिन र एल्बुमिन लेभल चाहिँ धेरै कम भएको छ र होम आइसोलेसनमा बसेका व्यक्तिहरूको पनि यस्तै प्रोटिनको लेभलहरू कम हुने, एकदम कमजोरी, थकान महसुस भएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई बढाउनलाई चाहिँ दैनिक आफ्नो तौल अनुसार, सिम्पल भाषामा एकदम तौल आफ्नो कति छ त्यसमा सरदर 1 ग्राम प्रोटिन भनेको जस्तो 60 केजीको मान्छेले 60 ग्राम प्रोटिन खान सक्यो भने फाइदा गर्छ। र 60 ग्राम प्रोटिन पनि हामीले दैनिक खाने उपयोगी वस्तु जस्तो दैनिक रूपमा चाहिँ अन्डा खानु पर्यो। अन्डा पनि अब कतिसम्म खाने, दुईवटा अन्डा खाँदा हामीलाई फरक पर्दैन दैनिक रूपमा। माछा मासु झोलिलो कुराहरू खाँदा राम्रो गर्छ। तरकारी फलफुल कुराहरू यी रहन्छन्, तर प्रोटिनको लागि चाहिँ विशेष गरी हामीले गेडागुडी दैनिक हाम्रो चाहिँ खानामा समावेश गर्नु पर्यो, अन्डालाई समावेश गर्नु पर्यो र चाहिँ मासुजन्य कुराहरूलाई समावेश गर्नु पर्यो। यसले चाहिँ हामीलाई प्रचुर मात्रामा प्रोटिन दिन्छ। साथसाथै यदि हामी चाहिँ भेजिटेरियन छौँ भने हामीले दुध अनि टोफू र फरक फरक गेडागुडीहरू खान सकियो भने यसले हामीलाई फाइदा गर्छ। साथसाथै अब भिटामिन सीको लागि साँझै बिहान हामी छाकमा चाहिँ कागती राख्न सक्छौँ। खानामा चाहिँ बिहान साँझ चाहिँ एउटा कागती काटेर हामीले चाहिँ खाने तरकारी दालमा निचार्न सक्छौँ। यसरी खाइयो भने त्यसले भिटामिन सी र भिटामिन सी अरू अन्य फलफुलहरू सुन्तला, मौसम लगायत यी फलफुलहरूमा पाइने हुँदाखेरि यी फलफुल पनि नियमित रूपमा हामीले समावेश गर्न सक्यो भने फाइदा हुन्छ। साथसाथै हामीले चाहिँ भिटामिन डीको लागि चाहिँ अन्डाको पहेँलो भाग, दुध यी कुराहरू खान सकियो, भटमास टोफूहरूबाट पनि पाउन सक्छौँ। साथसाथै अरू मिनरल्सहरू चाहिँ सागसब्जीहरू जस्तो फर्सीका मुन्टाहरू अनि त्यसपछि रायोको सागहरू, लटेका सागहरू यसरी खान सक्यौँ भने मिनरल्सहरू पाउन सक्छौँ। र यी कुराहरूलाई हामीले मध्यनजर गर्न सक्यौँ भने, यी कुराहरूलाई हामीले दैनिक रूपमा चाहिँ हाम्रा खानामा समावेश गर्न सक्यौँ भने हामीले कोभिडलाई चाहिँ जित्नलाई चाहिँ एकदम मद्दत पुर्याउँछ। अब खानाले कोभिडलाई जित्छ अथवा खानाले कोभिडलाई सन्चो पार्छ भन्ने त्यस्तो तथ्य त केही पनि छैन। तर कोभिड लागिसकेपछि खाना मिलाएर खान जानियो, प्रोटिनलाई चाहिँ सही मात्रामा खान सकियो, vitamin C, vitamin zinc, vitamin A, vitamin D भएका खानेकुराहरू प्रशस्त मात्रामा खान सकियो भने कोभिड लागिसकेपछि कोभिड लागेका बिरामीहरूलाई धेरै फाइदा गर्छ। र एकदम जरुरी के छ भने अहिले चाहिँ जति पनि कोरोना लागेको बिरामीहरूको चाहिँ प्रायःजसो एल्बुमिन लेभल चाहिँ धेरै कम भएको चाहिँ हामीले ल्याब रिपोर्टबाट पनि पाउँछौँ। र त्यस्तो बेलामा चाहिँ एल्बुमिनको बिग सोर्स चाहिँ अन्डा नै भएको हुनाले अन्डालाई चाहिँ नियमित रूपमा दुईवटा अन्डा चाहिँ रेगुलर खान सकियो भने त्यसले फाइदा नै गर्छ।
एउटा कुरा मैले अलिकति हजुरसँग जोडिहालेँ, यो अन्डाको चाहिँ कस्तो सेतो बाहिरको भाग मात्रै खाने कि भित्रको भागसहित खाने?
अन्डाको पहेँलो भाग खाँदा अब यो पनि वैज्ञानिक रूपमै बोल्नुपर्ने हुन्छ। जस्तो पहिला पहिला चाहिँ अन्डाको पहेँलो भाग खाँदा फ्याटहरू बढ्ने, ब्याड कोलेस्ट्रोलहरू बढ्ने यस्तो कुराहरू चाहिँ आइरहेको थियो। अहिले चाहिँ ब्रिटिस डाइटेटिक एसोसिएसनको चाहिँ एउटा स्टडीले के भनेको छ भने पहेँलो भाग दुईवटासम्म खाँदा केही पनि फरक पर्दैन, खान मिल्छ भनेको छ। त्यही भएर अब खाने तरिका पनि जान्नुपर्छ। जस्तो कुनै खानेकुराहरू खाँदाखेरि मोनोटोनसली एउटै हिसाबले खाइराखियो भने त्यही खाना भोलि चाहिँ आफूलाई मन नपर्ने अवस्था हुन्छ, झन् बिरामी भएको बेला त कतै मन पर्दैन। त्यस कारणले गर्नुपर्ने के हुन्छ नि, त्यही अन्डालाई कहिले अम्लेट बनाएर खान सक्छौँ, कहिले त्यो अन्डालाई सेतो भाग उसिनेर चना बनाएर चनासँग खान सक्छौँ, कहिले त्यो अन्डालाई हामी चाहिँ पिठोहरूमा मिसाएर पेनकेक बनाएर खान सक्छौँ। सामान्यतया त्यसलाई फरक तरिकाले कहिले एक करी बनाएर खान सक्छौँ। यसरी खाइयो भने चाहिँ टेस्टमा मुखमा आएका हराएको टेस्टलाई पनि जीवित बनाउन सकिन्छ। र चाहिँ म कोरोनाको बिरामी, कोरोना सङ्क्रमित भएका बिरामीहरूलाई के अनुरोध गर्न चाहन्छु भने खाना एकदम नमिठो भएको कन्डिसन, खाना मनै नपर्ने, खानै भित्र मुखमा नहाल्ने कन्डिसन भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भने कागतीलाई चाहिँ तरकारी दालमा निछार्ने अनि निचारिसकेको कागती चाहिँ मुखमा लगाउने, त्यसले पनि अलिकति एपेटाइटको काम गर्छ। धनियाँहरू चाहिँ साँझ बिहानको खानामा चाहिँ छर्किने, जुन चाहिँ हरियो धनियाँ, त्यसले पनि एपेटाइजरको काम गर्छ। यो कुराहरू चाहिँ हामीले डाइटमा चाहिँ गर्न सकियो भने चाहिँ धेरै फाइदा गर्छ।
भनेपछि यो के अरे हामीले जुन हजुरले भन्नुभयो धनियाँ छर्केर खाने, यो के अरे कागती त्यो खोस्टा चाहिँ हामीले मुखमा दल्यौँ भने यसले चाहिँ स्वाद फर्काउँछ, हजुर, मद्दत पुऱ्याउँछ।
स्वाद फर्काउनलाई मद्दत पुर्याउँछ।
अर्को कुरो यो अहिले बजारमा चाहिँ के अरे जताततै चाहिँ के अरे मलाई कोरोना निको पार्ने भनेर चाहिँ के अरे विभिन्न होमियोप्याथिकदेखि लिएर घरमा बनेका घरेलु औषधिहरू छन्। यो चाहिँ खान कतिको उचित छ होइन? र यो जनमानसलाई चाहिँ के अरे यसलाई के अरे प्रष्ट पार्नको मतलब क्लियर हुनको लागि चाहिँ हजुर के भन्नुहुन्छ, यो खाना उचित छ या छैन?
यसमा अब विभिन्न होमियोप्याथी, आयुर्वेदिक अनि त्यसपछि आफै पनि अब अम्बाको बोटको पातदेखि पिपलको पातदेखि ल्याएर बेसार पानी खानेदेखि ल्याएर धेरै कुराहरू चाहिँ भने नि मान्छेहरूले चाहिँ गरिराख्नु भएको छ। कतिपय त हल्लाकै भरमा लाग्नु भएको छ। र के हुन्छ भने हरेक कुराको चाहिँ जहिले पनि मेरिट र डिमेरिट्स हुन्छ। अब बेसार पानी पनि प्रशस्त मात्रामा दैनिक बेसार पानी खान लाग्यो भने त्यसले असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि सामान्यतया हामीलाई तरकारीमै हालेको, दाल तरकारीमै हालेको बेसारले पुग्छ। मलाई जरुरी छैन कि पानीमा बेसार एक्स्ट्रा घोलेर खान जरुरी छैन। तरकारीमै हालेको, दालमै हालेको बेसारले पुग्छ। किन बेसारमा धेरै मेडिसिनल प्रोपर्टिजहरू छ, औषधिजन्य गुण छ। यसले एन्टिबायोटिकको काम गर्छ, एन्टी हाइपरटेन्सिभको काम गर्छ। यसमा धेरै औषधिजन्य गुण छ। तर औषधिजन्य गुण बाहेक पनि त्यसमा पनि फेरि साइड इफेक्ट गर्ने तत्त्वहरू पनि छ बेसारमा। त्यस कारणले बढी मात्रामा हामी चाहिँ बेसार सेवन गरियो भने त्यसले कलेजोलाई, मृगौलालाई चाहिँ दुःख दिने अवस्था रहन्छ। त्यस कारणले सामान्यतया तरकारीमा हालेको बेसार हामी खान सक्छौँ, बेसार तरकारीमा दालमा हालेर खान सक्छौँ। तर बढी मात्रामा चाहिँ हामी पानीमा घोली घोली बेसार जुन खाइरहेछौँ यसले चाहिँ राम्रो गर्दैन कतै पनि। र साथसाथै यहाँले प्रश्न गर्नुभयो आयुर्वेदिक टीहरू, इम्युनो भनेर चाहिँ विभिन्न चाहिँ प्रचारमा आछन्, विभिन्न सप्लिमेन्टहरू, हर्बल सप्लिमेन्टहरूको कुरा आउँछन्। सामान्यतया चिया रूपमा चाहिँ हल्का एक दुई कप खानलाई चाहिँ ठिकै हो, तर बढी मात्रामा हामीले पनि त्यो चिया भनेर चाहिँ यसले सन्चो पार्छ भनेर चाहिँ यो सेवन गऱ्यो भने त्यसले पनि फेरि साइड इफेक्ट दिन सक्छ। र अरू अन्य कुराहरूले पनि अलिकति साइड इफेक्ट हेर्नुपर्ने हुन्छ। जहिले पनि त्यसको डार्क साइड पनि हेरेर हामीले सेवन गर्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ हल्लाको भरमा त्यो धेरै खपत गर्ने खाने गर्नुभयो भने तपाईँको कलेजोलाई, मृगौलाले चाहिँ यसले असर गर्न सक्छ। त्यो कुरालाई चाहिँ एकदम बुझ्न जरुरी छ।
जस्तै अहिले हजुरलाई म एउटा प्रश्न गर्छु, एउटा यो चाहिँ हजुरको लागि, यो चाहिँ जनचेतनाको लागि के अहिले भनौँ न के अरे हाम्रो समाजमा विभिन्न के अरे चाहिँ गसिपहरू चलिरहेको छ कि यो कोभिडको चाहिँ मतलब यो भ्याक्सिन लाउनु हुन्छ हुँदैन अथवा लायो भने यस्तो साइड इफेक्ट हुन्छ भनेर भनिराखेका छन्। हो, यसलाई चाहिँ क्लियर पारिदिनुहोस् न, कोभिडको औषधि के अरे मतलब के भ्याक्सिन लाउँदाखेरि
यसमा चाहिँ अब यहाँहरूलाई मैले के भने यसको जनचेतनाको विषयमा चाहिँ यो बोल्नु पर्दाखेरि यसमा चाहिँ अब म यसको ट्याक्कै विशेषज्ञ त परिनँ, तर जुनै पनि भ्याक्सिनहरू लगाउँदाखेरि चाहिँ अथवा जुन भ्याक्सिन यो व्यापक यसको टेस्ट भएर यसको परीक्षण भएर नै आउने हो होइन।
जनचेतना जगाइदिनुहोस् न।
त्यस कारणले गर्दाखेरि त्यो परीक्षण भएर आएको कुरा चाहिँ नलगाउनु पर्ने अथवा चाहिँ त्यो कारण केही पनि देखिँदैन। बरु नलगाउँदा धेरै चाहिँ भोलि चाहिँ कम्प्लिकेसनहरू आउला, लगाउँदा फाइदा नै हुन्छ, यसले कुनै बेफाइदा दिन्छ जस्तो लाग्दैन। र पनि यसको चाहिँ सम्बन्धित विशेषज्ञ म नभएको हुनाले होइन, मैले चाहिँ मेरो आफ्नो तर्फबाट मेरो पर्सनल भ्यूबाट चाहिँ यो देख्छु।
डाक्टर साहब, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीले भन्न छुटाएका र हजुरले भन्न चाहेका केही कुराहरू?
मेरो चाहिँ कोरोनासँग चाहिँ मेरो परिवारमा पनि कोरोना देखियो र मैले धेरै यहाँ बिरामीहरूलाई, यहाँ बेड भर्ना भएका बिरामीहरूको चाहिँ कोरोना भएर बिरामी भएका बिरामीहरूलाई सेवा गर्ने मौका मलाई मिल्यो र यो सेवाको दौरानमा मैले चाहिँ बिरामीहरूको चाहिँ सेवा गर्दा उनीहरूका जिज्ञासाहरू के के खाना हुन्छ हुन्न, कसरी खाने भन्ने कुराहरूमा उहाँहरूलाई मैले आफूले जानेको आफ्नो नलेजले भ्याएसम्मको कुराहरू उहाँहरूलाई मैले चाहिँ सिकाएको छु, सेयर गरेको छु। र जनमानसमा पनि म के भन्न चाहन्छु भने एक नम्बर तपाईँहरू के गर्नुहोस् भने स्ट्रेस फ्री भनेको आफूलाई कोरोना लाग्यो भनेर धेरै तनाव लिनुभयो भने यो अक्सिडेटिभ स्ट्रेस भन्ने हुन्छ, जसले चाहिँ नेगेटिभिटी अनि एन्टिअक्सिडेटिभ प्रोपर्टिजहरू बढाएर झन् तपाईँको चाहिँ समस्याहरू झन् माथि पुग्न सक्छ। त्यस कारणले स्ट्रेस फ्री बन्नको लागि ध्यान, मेडिटेसनमा ध्यान दिनुहोस्। तपाईँ यदि होम आइसोलेसनमा हुनुहुन्छ, घरमा हुनुहुन्छ भने मेडिटेसन गर्नुहोस्, योगाहरू गर्नुहोस्। त्यसले धेरै तपाईँको चाहिँ स्ट्रेसलाई फ्री गर्नलाई चाहिँ फाइदा गर्छ र आत्मबल बढाउनलाई फाइदा गर्छ। दोस्रो कुरो खानपानमा मैले अघि भनिसकेँ, भिटामिन डी, दुध, अन्डा यी कुराहरू नियमित रूपमा हामी सेवन गरौँ। भिटामिन ए को लागि सागसब्जी, सलाद दैनिक रूपमा सेवन गरौँ। भिटामिन सी को लागि कागती, फलफुलमा सुन्तला, मौसम लगायत यो खाउँ। स्याउले पनि राम्रो फाइदा गरेको भन्ने देखिन्छ, स्याउ पनि रेगुलर बेसिसमा फलफुल चाहिँ मिलाएर खान जाउँ। प्रोटिनको लागि हामीले चाहिँ अन्डाहरू, दुधहरू, माछा मासुहरू, यदि हामी नन भेजिटेरियन छौँ भने त्यसरी जाउँ, भेजिटेरियन छौँ भने राजमा, जस्तो राजमा र चामल खानुभयो भने अलमोस्ट तपाईँलाई सबै पाउने एमिनो एसिड भनेको मासु र भात खाए बराबरकै तपाईँलाई चाहिँ त्यो आउँछ। यी कुराहरूमा ध्यान दिउँ। त्यसपछि प्रशस्त मात्रामा झोलिलो मात्रा पानी, मनतातो पानीहरू पिउँ। अनि त्यसपछि पोजिटिभ थिङ्किङ गरौँ। यसरी गइयो भने कोरोनालाई चाहिँ हामी परास्त गर्न सक्छौँ र यो कुरालाई हामीले ध्यान दिन सक्यौँ भने र हामी चाहिँ हल्लाको पछि नलागौँ, हरेक कुराहरू चाहिँ सबैको साइन्टिफिक वैज्ञानिक कारणहरू खोजेर मात्रै अगाडि बढौँ। त्यसरी बढ्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा गर्छ।
हस् डाक्टर साहब, कार्य व्यस्ततालाई पछि पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मलाई यसो दुई चारवटा कुरा यसो जनमानसमा सेयर गर्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्ते।
यो कोभिड महामारीको अवस्थामा सरकारले तोकेका नियमहरूलाई अनुशासित भएर पालना गरौँ। विज्ञहरूले दिएको सुझावलाई कडाइका साथ लागू गर्नुहोस्। हामी रहे परिवार रहन्छ, परिवार रहे समाज, अनि समाज रहे विश्व। हस् त, कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।